विद्यार्थीले सडकमै बसेर पठन पाठन गर्नुपर्ने अवस्था आउनुको मुख्य कारण स्थानीय तह र विद्यालय बीचको विवाद हो। स्थानीय तहले सडकमा पर्ने विद्यालयको कम्पाउन्ड र भवन भत्काउँदा पठन पाठन प्रभावित भएपछि विद्यार्थीले ध्यानाकर्षणका लागि यस्तो उपाय अपनाएका हुन्। विद्यालयको कम्पाउन्ड र भवन क्षतिग्रस्त भएको 6 महिनासम्म पनि स्थानीय निकाय र शिक्षा समितिले कुनै चासो दिएका छैनन्। जनप्रतिनिधिले पनि आफ्नो स्वार्थका लागि आफ्नो भवन तोडेको विद्यालयले आरोप लगाएको छ।
6-7 महिना भइसक्यो स्कुल भत्केको, अहिलेसम्म कुनै पनि पक्षले यो समस्यालाई सुन्न सकिरहेको छैन। हामीले आउँदाखेरि ल विद्यालयलाई अन्याय भएको हो, विद्यालय भत्काएको एकदमै साह्रै नराम्रो हो, यो बन्नुपर्छ भनेर भन्नुहुन्छ र यहाँबाट गइसकेपछि त्यो कुरा कहाँबाट कहाँको प्रेसरले इन्ड हुन्छन् हामीलाई थाहा छैन। कक्षा हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ, बच्चाहरू बिरामी भइरहेको छ।
2026को नापीमा विद्यालय भवन देखिएको नक्सा 2028 पछि व्यक्तिका नाममा दर्ता गरिएको थियो। जग्गावाल व्यक्ति स्थानीय वडा अध्यक्षका नातेदार हुन्। यही कारण विद्यालय र वडा अध्यक्षबीच विवाद चलिरहेको स्थानीयको भनाइ छ। विद्यालय र वडा अध्यक्ष बीचको झगडाका कारण विद्यार्थीको पठन पाठनमा खेलवाड भएको छ। जनकपुरबाट इन्द्रचन्द्र झाको रिपोर्ट।